नमस्ते, ह्याप्पी गुड मर्निङ DXN। म राइटर मेघ अभिरुचि अदृश्य पुल टाईटानिक। धन्यवाद। म आज हजुरहरूलाई हाम्रो DXN कम्पनीको यो गानोजी टुथपेस्टको बारेमा सर्टमा केही इन्फर्मेसन दिने अनुमति चाहन्छु। धन्यवाद। I hope मलाई विश्वास छ हजुरहरूले अनुमति दिनुहुनेछ। यो हाम्रो गानोजी टुथपेस्ट, यो DXN कम्पनीको यो एउटा गानोजी टुथपेस्ट दाँत माझ्ने मञ्जन हो है। यसले यो टुथपेस्ट भनेको खास दाँत माझ्नको लागि हो, तर दाँत माझ्नेको साथ साथमा यसले 40 भन्दा बढी प्रब्लमको कामहरू गर्छ है। तर यो कुराहरू भन्दै गर्दाखेरि थाहा नभएका मेरा प्यारा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई अलिक अर्कै लाग्न सक्छ, अड लाग्न सक्छ, इमेजिन लाग्न सक्छ, विश्वास नलाग्न सक्छ। That's it. पहिला मलाई नै विश्वास लाग्दैन थियो, कसलाई नै विश्वास लाग्दैन। जस्तै प्रश्नै बिनाको उत्तर कसलाई थाहा हुन्छ र? कसैलाई पनि थाहै हुँदैन नि। जब प्रश्न आउँछ तब उत्तर थाहा पाइन्छ। जब हाम्रा हातमा यो DXN को प्रोडक्ट गानोजी टुथपेस्ट पर्छ तब यसले काम गर्छ या गर्दैन भनेको बल्ल थाहा पाइन्छ नि, होइन र? हो, त्यो भएको कारणले गर्दाखेरि यसले सबभन्दा पहिला दाँत माझ्ने काम गर्छौँ हामी। जो बिहान उठ्ने बित्तिकै हामी दाँत माझ्ने काम गर्छौँ है, त्यो भयो। र यसले काम गर्ने जस्तै दाँत दुखेको, मुखमा श्वास गनाएको होइन, अनि त्यसपछि गिजा दुखेको, गिजाबाट ब्लड आउने है, त्यस्तो समस्यालाई हामीले चाहिँ मजाले चाहिँ ब्रस गर्ने र श्वास गनाउनेको लागि हामीले मनतातो पानीमा एक चम्मच जति पेस्ट निकालेर हामीले फिटेर हामीले खान पनि सक्छौँ है। अर्को यो नर्मल ग्यास्ट्रिक अल्सर कब्जियत भएको मान्छेलाई पनि यो हामीले युज गर्न मिल्छ। त्यस्तो हुँदाखेरि नि यो सेम त्यसरी नै मनतातो पानीमा हामीले फिटेर खान सक्छौँ। जस्तै अब हामीलाई चाहिँ पेटमा एकदमै ग्यासहरू छ, खानाहरू अपच हुन्छ, खाना खानु मन लाग्दैन भने पनि हामीले यो सेम त्यसै गरी हामीले खाना खानुभन्दा आधी घन्टा अगाडि एक गिलास पानीमा त्यसरी सेम एक चम्मच जति हामीले पेस्ट फिटेर हामीले खायौँ भने हाम्रो पेटमा भएको ग्यासहरू सबै आउट हुन्छ र हाम्रो पाचन प्रक्रिया सक्रिय बनाइदिन्छ र हामीलाई खाना खान मन लाग्छ है। अर्को कुरा, यो काटेको ठाउँमा लगाउन नि मिल्छ, पोलेको ठाउँमा लगाउन नि मिल्छ, घाउ खटेरा एलर्जीमा लगाउन पनि मिल्छ। र अर्को कुरा हामी यो आँखामा राख्न नि मिल्छ। आँखामा जस्तै केही समस्या नभएको मान्छेले राख्न मिल्छ र समस्या आँखा घोचेको, दुखेको, पोलेको भनिन्छ कि जलबिन्दु र मोतीबिन्दु भएका मान्छेलाई समेत यसले काम गर्छ। कसरी त थोरै पेस मकैको गेडा जति पेस निकाल्ने, त्यसपछि भाँडामा अथवा हातमा हामी यसरी पानीमा फिट्ने अनि हामीले यसरी लगाउन सकिन्छ। लगाएपछि एकछिन पोल्छ है। लगाउनु भएको सर म्यामहरूलाई त थाहा छ, नथाहा हुनुभएको सर म्याम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई इन्फर्मेसन पोल्छ, एकछिन पोल्छ हजुरलाई एक मिनट जति। र एक मिनट जति पोलिसकेपछि एकदमै हजुरको आँखाबाट आँसु आउँछ र त्यो आँसुकै माध्यमबाट हजुरको आँखाभित्र भएका सबै फोहोरहरूलाई चाहिँ यसले बाहिर निकाल्ने काम गर्छ। भनिन्छ डाक्टरको मेडिसिन चाहिँ रङ पर्यो भने आँखा नै ड्यामेज हुनसक्छ। जस्ट एक्जाम्पल सृष्टि केसी होइन, हामीलाई थाहा छ नि, उहाँको आँखाको ज्योति गुमेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि अर्को कुरा भनेको यो मानिसलाई मात्रै नभइकन जनावर, पन्छी, बोट बिरुवा समेतलाई काम गर्छ कि यसले। सो इमेजिन है। त्यसैले भनिन्छ कि यो चाहिँ DXN को गानोजी टुथपेस्ट भनेको एउटा प्राथमिक उपचार बक्स भनेर भनिन्छ कि यसलाई हामीले यात्रामा पनि लिएर जान सकिन्छ है। हामीलाई पेट दुख्यो, उल्टी भयो, त्यसमा हामी खान सकिन्छ हैन। त्यसैले गर्दाखेरि मेरो यही छ रिक्वेस्ट, यसलाई भनिन्छ यो DXN को एउटा गानो टुथपेस्ट, यसको नाम एक काम अनेक र यसलाई एक प्राथमिक उपचार बक्स भनेर भनिन्छ। र त्यसैले गर्दाखेरि हामी घरमा होस्, यात्रामा होस्, जहाँ होस्, हामीसँग एउटा गानोजी टुथपेस्ट हामीसँग साथमा भयो भने यसले साँच्चै नै प्राथमिक उपचारको बक्सको काम गर्नेछ र मलाई गरेको छ भने हजुरलाई पनि अवश्य नै गर्नेछ भन्ने यही आज हाम्रो DXN कम्पनीको गानरी टुथपेस्टको बारेमा हजुरलाई यति नै जानकारी दिने अनुमति चाहन्छु। बाँकी हजुरले आफै एक्सपेरिमेन्ट गरेर पनि थाहा पाउन सक्नुहुनेछ, नभए मलाई फेरि पुनः हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। हजुरको समक्ष यही जानकारी राख्दै म हजुरबाट बिदा हुने अनुमति चाहन्छु। म मेघ श्रेष्ठ, धन्यवाद। Thank you so much. नमस्ते। Happy good morning DXN.